गृहमन्त्री रमेश लेखकको भिजिट भिजा प्रकरणमा मुछिएपछि उनको पद धरापमा परेको छ। गृहमन्त्री लेखकका सचिवालयमा कार्यरत नजिकका सदस्यहरूले भिजिट भिजाको नाममा मोटो रकम असुली गर्दै आएको तथ्य सार्वजनिक भएपछि लेखकमाथि गम्भीर आरोप लागेका हुन्। भिजिट भिजाको आवरणमा खाडी मुलुक र युरोपसम्म मानव तस्करी भइरहेको र गृहमन्त्रीको नाम प्रयोग गरेर लाखौं रुपैयाँ असुली गरिँदै आएको सार्वजनिक भएपछि प्रतिपक्षी दलहरूले उनीमाथि राजीनामा र अनुसन्धानको निरन्तर माग गर्दै आएका छन्।
जसरी बिचौलियाहरू सँगसँगै अरू मध्यरातमा यो सरकार जसरी बन्यो त्यसपछि त देशमा अझ झन विषयवस्तुहरू बढ्दै गए र त्यसको विभिन्न कडीहरूका चाहिँ विषयवस्तुहरूमा भिजिट भिसा प्रकरण आयो। भिजिट भिसा प्रकरणले जसरी विषयवस्तुहरूलाई चाहिँ अगाडि ल्यायो र त्यही आधारमा हामीले मान्य गृहमन्त्रीज्यूको राजीनामाको कुरा यहाँ उठायौँ र त्यो हामी उठाइ नै रहेका छौँ।
गृहमन्त्री रमेश लेखकको नाम प्रयोग गरी दैनिक 50 लाख रुपैयाँसम्म असुली हुने गरेको आरोप पनि बाहिर आएको छ। विगतदेखि नै इमान्दार र सादगीपूर्ण छविका नेताको रूपमा चिनिएका लेखकमाथि यस्तो आरोप लागेपछि काङ्ग्रेसभित्रैबाट उनको भूमिकामाथि प्रश्न उठेको छ। केही नेताहरूले उनलाई नैतिकताको आधारमा राजीनामा दिन समेत सुझाव दिएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने यो प्रकरणमा गृहमन्त्रीको कुनै संलग्नता नरहेको भन्दै रमेश लेखकको बचाउ गर्दै आएका छन्। प्रधानमन्त्री र सभापतिले गृहमन्त्रीबाट राजीनामा नदिने स्पष्ट पारेपछि सत्तारूढ दलका नेताहरूले सोही अनुसारले रमेश लेखकको बचाउ गरेका छन्।
माननीय गृहमन्त्रीज्यू उहाँहरूले उठाएकै विषयमा जवाफ दिन तयार हुनुहुन्छ। उहाँलाई रोक्ने कुरा यो असंसदीय कुरा हो, यो राजनीतिक विषय होइन। त्यो बोल्न दिनुपर्छ, उहाँहरूलाई चित्त बुझ्छ बुझ्दैन त्यसपछि उहाँहरूको कुरा हो, त्यसपछि कार्यसूचीमा कसरी जान्छ त्यसपछिको कुरा हो। तर अहिले हाम्रो भनाइ के हो भने माननीय गृहमन्त्री बोल्न तयार हुन्छ, हाउसमा आउनुभएको छ। एउटा त्यो दोस्रो कुरा, संसदमा प्रमुख प्रतिपक्ष वा प्रतिपक्ष मात्रै बोल्ने, उहाँहरूका मात्रै सरकारसँग कुरा हुन्छ, हामी सत्तापक्षका कुरा हुँदैन, हाम्रा मुद्दा हुँदैन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तथा गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 7 गते नियन्त्रणमा लिएको थियो। प्रारम्भिक अनुसन्धानमै भट्टराईको संलग्नतामा भिजिट भिजाको नाममा भइरहेको अघोषित मानव तस्करीको भण्डाफोर भएपछि मन्त्री लेखकमाथि समेत विवादमा तानिएका हुन्। प्रतिपक्षी दलहरूले तीर्थ भट्टराईलाई रमेश लेखकको योजनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा व्यवस्थापन गरिएको दावी गरेका छन्। तर भट्टराईको पद व्यवस्थापन इतिहासदेखि विवादमा पर्दै आएको छ। उनलाई रवि लामिछाने गृहमन्त्री भएका बेला पनि मालदार मानिने जिल्ला मोरङ जिल्लाको प्रमुख अधिकारी सिडिओ बनाएका थिए। 2079 साल माघ 6 गते भट्टराईको सरुवा गरिएको थियो भने माघ 13 गते सर्वोच्च अदालतको आदेशपछि लामिछानेको सांसद र मन्त्री पद गएको थियो। भट्टराईको मोरङ सरुवा र नियुक्तिलाई लिएर स्वतन्त्र पार्टीले आफ्नो बचाउ गर्दै आलोचना गलत भएको स्पष्ट पारेको छ।
नेपालबाट जाने फ्लाइट नै कम भएको छ त्यो बेलामा। किन कम भएको छ थाहा छ? यहाँ भएको टाइटले गर्दाखेरि। र फर्काइएको त्यो 20,000को सङ्ख्या जुन छ नि, त्यसको धेरै सङ्ख्या त्यही दौरान छ, त्यो अर्को कुरा। र त्यो बेलामा गृह प्रशासन लगायत सबै ठाउँमा त्यो बेलाको छापामा आइरहेको समाचार पनि हेर्नुहोस् तपाईँ। त्यो हामीले यो प्रश्न तपाईँहरूबाट आउँछ भन्ने अपेक्षा थियो, किनकि हामी पनि त जिम्मेवार थियौँ। लगभग 150 दिन गृह प्रशासन होइन, उहाँहरूले जस्तो 34 वर्ष होइन, 150 दिन चाहिँ हामी पनि जिम्मेवारीमा थियौँ। त्यसैले गर्दा त्यो दौरान के थियो त भनेर तपाईँहरूको प्रश्न हुन सक्छ भनेर हाम्रो त्यो अपेक्षा र त्यो तयारी थियो। यसमा हामीसँग तथ्याङ्क नै छ त्यो दौरान के भएको थियो। यो 7 लाखमा फर्काइएको सङ्ख्या त्यो दौरान धेरै छ।
सामान्य अवस्थामा कुनै कर्मचारी पक्राउ परेपछि मन्त्रीमाथि सिधा आरोप लाग्दैन। तर यो प्रकरणमा गृह मन्त्रालयभित्रै गहिरो सेटिङ र सङ्गठित गिरोहको संलग्नता देखिएपछि गृहमन्त्रीको भूमिकामाथि गम्भीर प्रश्न उठेको हो। मन्त्रीकै सचिवालयका कर्मचारीहरू संलग्न देखिँदा लेखकमाथि शंका गर्नेहरूलाई बल पुगेको हो। यद्यपि गृहमन्त्री रमेश लेखकले पनि आफू निर्दोष रहेको र आफू विरुद्ध षड्यन्त्र भएको दावी गरेका छन्। उनले आफ्नो राजनैतिक जीवनमा एकपटक पनि आर्थिक अनियमितता प्रमाण भए राजनीतिबाटै सधैँका लागि राजीनामा दिने चुनौती समेत दिएका छन्।